हो। रिता हिँड्ने बाटोमा कसले फुल रोपिदिन्छ थाहा छैन। फुल रोप्तिर आउनु। Hello, good morning, Rita Moktan भ्लगमा welcome छ आफ्टर लङ टाइम है गाइज। एकदम बिजी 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 भए काम होइन, बिजी भएको काम बाती हान्नु पर्यो। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रोसँग बस्नु होला। अनि मिस you मेरो आमा, टेन्सन नगर्नु। म त्यस्तै त हो नि, बारम्बार धेरै सम्झना अनि धेरै पछि आएको म, काम पनि बिजी भयो। अब त्यस्तै त हो नि, यताउता यताउता के के भयो के के भयो। अनि मेरो कपाल के भयो यस्तो, त्यही त हो नि डेली रुटिन, काममा गयो काममा आयो। अनि लास्टै बिजी थियो बिचमा, 7:30 बजी काम भएको कारणले अब काममा गयो। अनि काममा गएर आयो। अनि त्यसपछि आएपछि नुहाएर यतो गर्दाखेरि फेरि ओछ्यानदेखि भ्याट सुत्न मन लागिहाल्छ नि गाइस। अनि मलाई फेरि सुत्न कसले सक्नु, त्यही भएर केही छैन। अनि त्यही हो। ओके गाइस, के हुन्छ आज दिनभरि? त्यही त हो, काममा जाने, त्यो एक घन्टा ब्रेक टाइम हुन्छ, ब्रेक टाइममा साथीहरूसँग यसो कुरा गऱ्यो, त्यही त हो। Okay bye, love you all. के हुन्छ हेर्नु होला है त। एकदम गाइस, म हिँड्ने बाटोमा फुल रोपिदियो। हाम्रो चाहिँ आजभोलि अर्को कम्पनी बनाएको भएर म चाहिँ अर्को कम्पनी जानु हो, नयाँ कम्पनीमा। यो चाहिँ मेरो बाटो हो अनि मेरो यो चाहिँ हेलिकप्टर। सो होइन, कस्तो वेदर दामी छ आज चाहिँ, हल्का गर्मी भनौँ के के चिसो। यति बेला त गर्मी हुनुपर्ने खै, आजभोलि त यहाँ त भएन, किन थाहा नहीं। दामी देश के हो, मेरो मोबाइल त आजभोलि त फोटो बबाल आउँछ त। अब ट्राफिक जाम थियो, अब ट्राफिक जाम खुल्छ यहाँ। यसरी मोबाइल चलायो भने देख्यो भन्दा पुलिसले त 5000 फाइन हान्छ, गर्छ। यो बाटो हो यो, यस्तो बाटो। यो चाहिँ मेरो पैसा कमाउनु जानेको बाटो हो साथीहरू। तर यस्तो यहाँ रुख चाहिँ यस्तो छ, रुख त फडानी गरिसक्यो तल तल चाहिँ। पहिला पहिला हिँड्दै जाँदाखेरि के आनन्द हुन्थ्यो, अहिले चाहिँ खासै आनन्द लाग्दैन जङ्गल फडानी गरे, रुख फडानी गरेपछि। अझ ऊ तल कस्तो दामी बनायो यिनीहरूले, अहिले देखाउँछ है त गाइज। ओके गाइज, यिनीहरूले हेर न, यो हिजो भर्खरै बनाएको थियो कि यस्तो हुन्छ हेर, विकास भएको ठाउँ भन्ने कुरा। हिजो भर्खर स्टार्ट गरेको आजै सकिन्छ भने नेपाल भयो एक वर्ष लाग्थ्यो होला कि यो बाटो बनाउनलाई। यो भन्दा यो चाहिँ एक हप्ता चाहिँ लाग्यो होला, तर दामी दामी बनाएको, गिजिङ गिजिङ थियो। हाम्रो नेपाल जस्तो कच्ची बाटो भन्ने टाइपको थियो होइन। तर हेर्ने रुख त काटेर कुनै कुनै ठाउँमा रुख काटेर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ काटेन, यस्तो दामी बनायो फराकिलो। दामी, कस्तो निन्द्रा लाग्यो। ल ट्याक्सी जाने भए आऊ गाइजहरू, यहाँ घुम्न लगाइदिन्छु मैले। यो फेरि ट्राफिक जाम यहाँ हुन्छ नि नेपालमा, फेरि यो जेब्रा क्रसिङमा गरेर जाने हो। हुन त म त नेपाल त जान्थ्यो, तर यहाँ रुल्स चाहिँ एकदम रुल्समा हेर्न पऱ्यो नि त। लक्कै गाइज, अब म यहाँ गएर चाहिँ पानी किन्नु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। लु लु, म चाहिँ पानी किन्न आएको हो। के खाने हो गाइजहरू, खानुहोस्, उधारोमा खानु होला पैसा। बिहान बिहान चाहिँ यस्तो हुन्छ, बेलुका भए सबै फर्किँदो अरे, मान्छेले बढार्दो रहेछ। अनि ल ल, पानी कहाँ गयो? पानी किन्न जाँदैछु म चाहिँ, तर सस्तो पानी खान्छु गाइज।
फेरि यहाँनिर पानी सस्तो पाइन्छ नि त, 95 पनि पाइन्छ, 999 पनि पाउँछ। फेरि म यो 95 वाला लगाएर जान्छु। यो पानी खाने भने फेरि मुत्ता पहेँलो आउँछ त दिनभरि। यो बिकेको चाहिँ मलाई एउटा कस्तो रिस उठ्ने, यहाँ मेरो पर्स आएको नि त, त्यही भएर रिस उठ्छ मलाई। चाहिँ फड अब बजेसँग जानुपर्ने हुन्छ, बजी छ नि यहाँ। ओनेगाइसिमास। गेन्की देसु। खै यसरी रुम्बाको टाउकोमा त यसरी लाउनु नहुन्थ्यो। ल ल, हामीलाई के के हो, ल ल राम्रै देखेछ। झिम झिम परेलीले आँखै मिठो। ल ल, अन्त फडाउन तिमीलाई होइन, तिमीलाई हात गरे होइन, तिमीहरू खासै अनि के यस्तो भ्लग त्यो ढाँचे कोकलाई घोक्रे। ल ल खाउ नि त कोक। के होका होइन त्यहाँ होका खानु भयो त।
होका त अब शुक्रबार।
सुस्ता सुस्ता, म घोक खान्छु रे है।
होइन, कसले धोक भन्थ्यो कि पहिले सानोमा हाम्रो त्यही भाइले हो कि हामी
यस्तो चाहिँ होइन यार, यो फाटा कुरो भयो। बिर्को त्यो के त घोक खाऊ। कसैले हाले छैन जुठो घोकमा।
मिरालाई हामी जुठो दिन्न नि, हुन त मिल्यो।
हेलो गाइज, अहिले चाहिँ म काम भएर फर्केको, बिहान हुँदा जाने, बेलुका भएपछि फर्किने, गाह्रो छ नि, गाह्रो छ। खानासाना सबै खाएको, अब चट्ट घर जानुपर्छ होइन। त्यसपछि फ्रेस हुन्छ, फेरि भोलि त फ्राइडे, आनन्द हुन्छ। यस्तै हो। रित्ता हिँड्ने बाटोमा कसले फुल रोपिदिन्छ थाहा छैन, फुल रोपिदिएर आउनु पर्यो। ल ल, अहिले भोलि जाप्नेले ल नि या तेरो यो। अनि मलाई के के भन्ला, ओमाई सोमाई भन्ला फेरि। हेलो गाइज, फेरि पनि म ब्याक भइसक्यो। दिनभरिको थकान, काम त डेन्जर हानेर आयो आउनु चाहिँ होइन, काम गऱ्यो अनि त्यसपछि दिनभरि घर आयो। अनि घर आएपछि चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। घरमा मम्मी बुवालाई, आमा बुवालाई फोन गर्नु, अब फोन त गर्नु परिहाल्यो नि। छोरा मान्छेहरूले त खासै गर्दैन होला, छोरी मान्छेहरूको त फेरि त्यही ल्याङफ्याङ कुरा हुन्छ नि त, दिनै फोन गर्छन्। अनि सो त्यही हो, धेरै दिनपछि यसो भिडियो बनाएको, अरू त्यस्तै हो। अब काम एकदम कम्पनी बिजी भएको बेलामा चाँडै काममा जाने, busy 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 busy, बिहान चाँडो हुन्छ, अनि त्यसपछि फेरि बेलुका फर्किनुपर्छ, फेरि नुहाउनुपर्छ, फेरि खाना खानु बेन्तो बनाउनुपर्छ भनेर सोच हुन्छ नि त। अनि त्यसपछि यसो लाइभतिर पनि गएको छैन। अनि फेरि किन जाने भनेर पनि भयो, म कति नै भाइरलै मान्छे भन्ने जस्तो चाहिँ हुँदैन, जे होस् म पहिला लाइभतिर पनि गइरहने मान्छे। अनि त्यही भएर त्यही हो साथीहरू, माया गरिदिनु होला। अब सब्सक्राइब नगरेको मान्छेहरूले गरिदिनु होला, तर अनसब्सक्राइब पनि गर्नु हुँदो रहेछ, अनसब्सक्राइब पनि गर्नु हुँदो रहेछ, त्यो पनि देखिछु। किनभने सब्सक्राइब मान्छे पनि भनौँ न अनसब्सक्राइब गरेको मान्छे त चिनिहाल्छ नि। तर केही छैन, यस्तो पनि हो, कसैलाई अब ए यस्तो भन्ने पनि हुन्छ नि त। मैले चाहिँ अब ए म यो होस् भनेर चाहिँ होइन, एउटा मोमेन्ट भनेर बनाएको हो गाइज। ओके छ, लभ you all, माया गरिदिनु होला। त्यही हो मेरो डेली रुटिन, कतै घुम्न गइएको छैन, let's see जान्छु भने फेरि मेरो चाहिँ कस्तो हुन्छ भने प्लानिङ गऱ्यो भने अनसक्सेस, विदाउट प्लानिङ त फेरि के के हुन्छ हुन्छ, नसोचेको कुराहरू हुन्छ। सो जानुपर्छ जिन्दगी गोरेटोमा, के त सुत्दै सुत्दै गइन्छ कि, त्यही भएर आफूले इच्छा लागेको कुराहरू, इच्छा लागेको मनमा लागेको कुराहरू चाहिँ गर्नुपर्छ। तपाईँहरू पनि गर्नुहोला। सो माया गरिदिनु होला। Love you all. Rita Moktan ब्लगको फ्यामिलीबाट धेरै आशीर्वाद, माया, लभ you. हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। Bye bye.